बुद्ध धर्म अपनाए होइन, हिन्दू धर्मलाई फ्याँकेर बुद्ध धर्म अपनाए।
हजुर हजुर हजुर। उहुँ।
बुद्धको शिक्षाभित्र कहीँ पनि छैन कि दशैँ चाड मनाउनु पर्छ भनेर होइन।
ए हजुर अँ अँ।
त्यही भगवान् बुद्धले भन्नुभएको छ, अत्ताई अत्तानो नाथो कोही नाथो परोसिया। यो अहिलेको मात्रै होइन, भगवान् बुद्धले पनि गर्नुभएको छ विदेशीहरूको चाहिँ विरोध क्या। जसले हिन्दू धर्म मान्छन् होइन, जसले अरूलाई सताएर अरूलाई दुःख दिएर आफू चाहिँ सधैँ हाँस्छन्, मानवले मानवलाई नै मारेर खुसियाली मनाउँछन् भने त्यो चाहिँ उत्सव होइन।
हजुर। अह।
जस्तै मूलवासीहरूले मनाएका पनि उत्सव छन् नि, त्यहाँ त खोइ कतै पनि छैन।
हजुर। उहुँ, उहुँ।
हाम्रो मूलवासीहरूले कसैलाई मारेर मनाएको उत्सव त छैन।
छैन।
मानुन् हिन्दू आर्यहरूले मानुन्, तर हामी मूलवासी मङ्गोलहरूले मान्ने त होइन।
उहुँ। उहुँ। उहुँ।
हाम्रै पुर्खालाई मारेको दिन उनीहरूले खुसियाली मनाउँछ।
उहुँ।
अनि कुन चाहिँ मानवता भएको मान्छेले चाहिँ यो आफ्नो पुर्खालाई मारेको दिन चाहिँ यो खुसियाली मनाउँछ?
उहुँ,
त्यो चाहिँ अब उनीहरूलाई सोध्ने दिन आएको छ।
अँ।
हाम्रै पुर्खालाई मारेको विजय उत्सव हाम्रै भूमिमा मनाइराखेको छन्।
उहुँ।
यिनीहरूसँग कति मानवता छ र उनीहरूका सन्तानसँग कति मानव, उनीहरूको सन्तानको चाहिँ कति दिमाग छ।
नाना मूलवासी पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
सर्वप्रथम त यहाँलाई दसैँको राष्ट्रिय महाचाडको शुभकामना।
त्यो चाहिँ अब होइन, हामी चाहिँ जुन उसलाई चाहिँ विरोध गर्छौँ त्यसको चाहिँ अब शुभकामना चाहिँ अब होइन नलिउँ होला होइन, अरूलाई पनि नदिउँ होला।
हजुर। नलिउने हजुर। ए भने चाहिँ शुभकामना लिनुहुन्न?
जे होस् अब लिँदैनौँ पनि र दिँदैनौँ पनि होइन।
ए हजुर हजुर।
तर जे होस् अब एउटा हाम्रो यो देशको कानुनले, यो देशको शासन चलाउनेहरूले एउटा होइन अब मानिल्याएको चिज हो उनीहरूले।
हजुर। हजुर।
तर अब हामी चाहिँ मान्दैनौँ, किनभने उनीहरूले चाहिँ हाम्रो पुर्खाहरूमाथि विजय षड्यन्त्रै गरेर भयो नि विजय उत्सव मनाएको हो। तर हामीलाई चाहिँ हाम्रो पुर्खाको हाम्रै पुर्खालाई मासेको दिन हामी विजय उत्सव चाहिँ मनाउन सक्दैनौँ।
हजुर।
जसको अब मानवता आफ्नो पुर्खाप्रति then, आफ्नो पुर्खाको then सम्झिन्छ जसले भने उसले चाहिँ नयाँ के अरे यो दशैँ चाड चाहिँ को चाहिँ शुभकामना चाहिँ पक्कै पनि दिँदैनन्,
भनेपछि शुभकामना आदान प्रदान गर्नुहुन्न।
गरिँदैन।
कति भयो यो दसैँ चाहिँ छोड्नु भएको? पहिला त मान्नुहुन्थ्यो होला कि पहिल्यैदेखि?
पहिले त मानिन्थ्यो होइन, तर मैले छोडेको नि झन्डै लगभग 12-13 वर्ष भइसक्यो।
हजुर हजुर। ए भनेपछि निकै नै भइसकेछ।
12-13 वर्ष भइसक्यो जहाँ म बुद्ध धर्म अपनाएँ होइन, हिन्दू धर्मलाई फ्याँकेर बुद्ध धर्म अपनाएँ।
हजुर हजुर हजुर।
बुद्धको शिक्षाभित्र कहीँ पनि छैन कि दशैँ चाड मनाउनु पर्छ भनेर होइन।
ए हजुर अँ।
त्यही भएर मैले यो छोडेको भइसक्यो, 12-13 वर्ष पुरै बितिसक्यो।
ए भनेपछि तपाईँले मात्रै छोड्नु भएको छ कि यहाँको परिवार सबैको सहमति छ?
अब मेरो नानीहरू चाहिँ होइन, अब बच्चाहरू त्यही हो, अब रमाइलो देख्छन् होइन, र उनीहरूले चाहिँ छोड्न सकेको छैनन्।
हजुर।
तर पनि उनीहरू पनि हामी लाउँछौँ नै भनेर चाहिँ उ गर्दैनन्।
अँ।
तर अब जुन परिवारहरू हुन्छन् नि, अब आफन्तहरू नजिकैको, उनीहरूले चाहिँ आओ आओ भनेर बोलाइदिन्छन् क्या, जस्तै मावलतिर पनि उता काकाहरूकोतिर पनि होइन।
हजुर। हजुर अँ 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 हजुर।
त्यो भएर उनीहरू चाहिँ अब हिँड्छन्। तर अहिले चाहिँ अलिक
त्यति धेरै छोडिसकेको अवस्था छैन, जस तपाईँले चाहिँ छोड्नुभयो।
बच्चाहरूले चाहिँ अब अलिक छोडिसकेको चाहिँ छैन होइन, बुझ्दै नै छन्।
अँ अँ। तर बुझ्दै हुनुहुन्छ।
अब त्यति पहिलेको जस्तो चाहिँ अलिक उनीहरूलाई पनि छैन लगाव चाहिँ
अँ।
छैन।
जस्तो यो ठ्याक्कै यो दसैँकै दिन होइन, नेपालीहरूको अब राष्ट्रिय चाड, महान राष्ट्रिय चाड भन्छ। अब गाउँघरमा एकदमै घरहरू लिपपोत गर्ने बेला आएको छ होइन, सहर बजारमा पनि घरहरू कलर गर्ने देख्दै हुन्छ नि होइन, घर कलर गर्ने, घरहरू रङ्ग्याउने कामहरू भइराख्दाखेरि तपाईँहरू जस्तो Mongol national organisation doctor Gopal Gurung सङ्गठनले चाहिँ एउटा विरोध भनौँ न गर्नुहुन्छ।
हजुर।
ठ्याक्कै यो दसैँकै दिन चाहिँ विरोध गर्नुपर्ने कारण के छ, थोरै खुलाइदिनुहोस् न।
अब जहाँ कसैको होइन अस्तित्वलाई नै दबाएर है, कसैको चाहिँ इतिहासलाई नै दबाएर अनि उनीहरूको के अरे जुन परम्परा रीतिरिवाजलाई नै दबाएर चाहिँ कुनै शासकले उसको चाहिँ परम्परा लदाउँछ भने त्यसको त पक्कै नै विरोध त अब हुन्छ नै होइन।
हजुर। हजुर।
यो अहिलेको मात्रै होइन, भगवान् बुद्धले पनि गर्नुभएको छ विदेशीहरूको चाहिँ विरोध क्या। त्यही भगवान् बुद्धले भन्नुभएको छ, अत्ताई अत्तानो नाथो कोही नाथो परोसिया। त्यसको अर्थ के हो भने यो पाली शब्द हो होइन।
हजुर।
त्यसको अर्थ के हो भने तिम्रो मालिक तिमी आफै हौ, तिमी आफ्नो मालिक आफै हौ, तिम्रो मालिक कुनै पडोसी कुनै छिमेकी बन्न सक्दैन, त्यसो भन्नुभएको छ होइन।
ए हजुर हजुर।
उनीहरूले हामीलाई लदाउनु भनेको चाहिँ त्यो हामीलाई एकदमै के अरे हाम्रो चाहिँ मासेर उनीहरूको चाहिँ हामीलाई मान्न लगाएको हो होइन, जबरजस्ती लादेको हो।
जबरजस्ती लादेको।
त्यही भएर हिजो बुझ्यौँ न हामीले लगायौँ, तर आज बुझ्दैछौँ हामी लगाउँदैनौँ। किनभने हिजो हाम्रो पुर्खाहरू चट्टानभित्र बस्थे, आज किन पक्का घर बनाएर बस्दैछन्, त्यो परिवर्तन हो नि त।
हो हजुर।
त्यस्तै हामीले पनि हिजो हाम्रो पुर्खाले मानेका थिएनन्, हामीलाई लदाए, तर आज हामीले बुझ्यौँ, अब हामी चाहिँ मान्दिनौँ।
मान्दैन।
त्यो हाम्रो दिमागको परिवर्तन हो र त्यही परिवर्तन नै हाम्रो के भने विकास पनि हो।
जुन चाहिँ यो चाड भनेको चाहिँ होइन, अब एक आपसमा भेटघाट गर्ने, रमाइलो गर्ने, खुसियाली गर्ने होइन, अब कति वर्षौँ वर्ष टाढिएका दिदीबहिनी दाजुभाइ आफन्तहरू चाहिँ भेटघाट गर्ने को रूपमा पनि मानिन्छ नि।
अब त्यो त हिन्दू आर्यहरूको लागि हो होइन।
हजुर।
अब हाम्रो मूलवासीहरूलाई त उनीहरूले बेचेका छन्, उनीहरू कति वर्षमा आउँछन् होइन, त्यो तपाईँको टिकै लाउनुपर्छ। त्यो के अरे हाम्रै पुर्खालाई मारेर मनाएको विजय उत्सव मनाउनुपर्छ भन्ने चाहिँ छैन। जबकि हाम्रो अरू पनि हाम्रै आफ्ना चाडहरू छन् होइन, के अरे तामाङ गुरुङ मगरहरूको आफ्नै चाड छ होइन, नेवारको आफ्नै चाड छ।
अरू पनि धेरै छन् होइन हाम्रो। साग। हो।
अनि यता अरूहरूको पनि त धेरै अब मधेसमा हुनेहरूको नि होइन, मधेसका मूलवासीहरूको नि आफ्नो धेरै चाडहरू छ, ती सबैलाई दबाइदिएको छ।
हजुर।
आज यी मूलवासीहरूले आफ्नै चाड मनाउनु हो भने उनीहरू आफ्नै चाडमा खुसी हुन्छन् नि। र यिनीहरूले जुन विज्ञापन गरेको छ नि त्यो नेपाली भनेर, नेपाली सबैको होइन, हिन्दूहरूको मात्रै हो।
हो।
जसले हिन्दू धर्म मान्छन् होइन, जसले अरूलाई सताएर अरूलाई दुःख दिएर आफू चाहिँ सधैँ हाँस्छन्, मानवले मानवलाई नै मारेर खुसियाली मनाउँछन् भने त्यो चाहिँ उत्सव उत्सव होइन।
हजुर।
जस्तै मूलवासीहरूले मनाएका पनि उत्सव छन् नि, त्यहाँ त खोइ कतै पनि छैन।
हजुर।
हाम्रो मूलवासीहरूले कसैलाई मारेर मनाएको उत्सव त छैन, खुसियाली बाँडेको छ तर कसैलाई मारेर उत्सव मनाएको छैन।
छैन।
तर हिन्दूमा नै छ यो, कि यो पनि नेपाल र भारतमा पनि त्यति धेरै मान्ने खोइ कतै देखिएन होइन।
हजुर।
तर धेरै जसो एकदम जकडियाको चाहिँ नेपालमा नै हो।
नेपालमा चाहिँ सबै नेपालीले मान्नुपर्छ भनेर एउटा लादिएको चाड छ होइन त?
सबै यहाँको मूलवासीले नै मान्नै पर्छ भन्ने उनीहरूको उद्देश्य हो। तर मूलवासी यदि उनीहरू हामी नेपाली हौँ, यहाँको मूलवासी पनि हाम्रै हो भन्थ्यो भने यहाँको मूलवासीलाई चाहिँ उनीहरूले किन दबाएर राखेको छ, अन्याय अत्याचार गरेको छ होइन?
जस्तो नि नाना अब।
अनि किन त्यसो भने उनीहरूले जनजाति आदिवासी बनाएको छ? यदि बराबरी हो भने किन जनजाति आदिवासी बनाउँछ? वास्तवमा त जनजाति आदिवासी भनेको तिनै हिन्दू विदेशी आर्यहरू नै हुन् नेपाल भूमिमा चाहिँ।
हजुर।
उनीहरूको भूमिमा चाहिँ उनीहरू मूलवासी नै हुन्, युरोप भूमिमा होइन, अमेरिकाको भूमिमा, उता अस्ट्रेलियाको भूमिमा। तर अस्ट्रेलिया पनि के अरे ऊ जुन अफ्रिकीहरूकै हो, त्यो पनि उनीहरूले खोसेरै लुटेरै उनीहरूले राज्य चलाएको ठाउँ हो भन्ने इतिहास त अब जिउँदैछ होइन।
हजुर।
अनि अब हाम्रो नेपाल पनि अब हाम्रो मूलवासी मङ्गोल हाम्रो पुर्खा उत्पत्ति भएको ठाउँ यहाँ नेपालको पाल्पा जिल्लाको बलिहाङ नदीको दोभान छ होइन। त्यहाँबाट हाम्रो मङ्गोल पुर्खा उत्पत्ति भएर अनि के अरे समय बित्दै अहिले हामी यहाँसम्म आइसकेको छौँ। ताकि त्यो समय भनेको 1 करोड 10 लाख वर्ष हाम्रा पुर्खाहरू उत्पत्ति भएको समय बितिसकेको छ। भनेपछि हामी धेरै नै ऊ छौँ नि त होइन, पछाडि छौँ।
पछाडिएको छ।
र यो 21औँ शताब्दी भनेको अरूलाई मानवले मानवलाई नै मारेर उत्सव मनाउने समय होइन।
उहुँ,
हामीले हाम्रो चेतनालाई विकास गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ हाम्रो चेतना होइन।
हजुर।
हामी अरू अरू थोकको चाहिँ परिवर्तन गर्छौँ होइन।
उहुँ, उहुँ,
हामी क ख मात्रै पढ्छौँ, एबिसिडी मात्रै पढ्छौँ त होइन।
उहुँ,
हामी कहाँ उच्च विद्यालयहरू पढ्छौँ, त्यो के हो त? हाम्रो मानसिकता परिवर्तन हो कि होइन त?
उहुँ,
भने हामीले एउटा मानवलाई मारेर त्यो मानव मारेकै खुसियालीमा चाहिँ यहाँ दशैँ मानिरहेका छन्। यसको अर्थ नै हाम्रो मान्छेहरूले बुझिरहेको छैनन्, किनभने त्यो बुझ्न नै दिएनन् र अहिले बुझ्छन् भनेर उनीहरूलाई पैसाले मुख टालिरहेका छन्, टालिदिइराखेका छन् भनौँ न, आदिवासी जनजाति बनाएर।
उहुँ, उहुँ, हजुर। उहुँ। जस्तो अब यो दशैँ हाम्रो होइन भनिराख्दाखेरि नाना, जस्तो हाम्रै अनुहारका मान्छे होइन, मूलवासी समुदायकोले नै तामझामका साथ मानिरहेको पाइन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँहरूले पनि होइन आफ्नो सोचलाई परिवर्तन गर्नुपर्छ।
उहुँ,
त्यो दशैँ मान्नु भनेको 1495 1616बाट सुरु भएको हो होइन।
उहुँ, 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 हजुर।
1616बाट सुरु भएको, अहिले त अब 2025 भइसकेको छ होइन।
भइसक्यो, हजुर।
त्यो भएको कारणले गर्दा हामीले हाम्रो चेतनालाई चाहिँ विकास गर्नुपर्छ। हामी अर्थोक सबै थोकमा विकास गर्छौँ भने हाम्रो सोचमा पनि विकास हुनुपर्छ, परिवर्तन हुनुपर्छ।
उहुँ, उहुँ, उहुँ। अब धर्मनिरपेक्षता देश हाम्रो नेपाल भनिरहँदाखेरि अब अरूको धर्मलाई एउटा धर्मै भनौँ न होइन, एउटा अरूको चाडपर्वलाई यस्तो विरोध गर्न कतिको उयो उचित होला र नाना?
र त्यो त यस्तो नि त, त्यसो भने अरूलाई विरोध गरेको देखिन्छ भने हामी मूलवासीहरूको पनि त चाड होइन नि त दशैँ त।
उहुँ,
हामीलाई लदाएको चाहिँ कसले भनिदिने त?
उहुँ,
हामीलाई लदाएर यो चाड जबरजस्ती मनाएको चाहिँ हाम्रो चाहिँ न्याय खोइ त?
उहुँ,
हाम्रो चाहिँ संस्कार संस्कृति मासिएको चाहिँ कसले कुरा गरिदिने?
उहुँ, उहुँ, उहुँ।
हामीलाई त अन्याय भएको छ। के अरे
जस्तो अब तपाईँहरूको चाडलाई पनि त खुलेर त मान्न पाउनुहुन्छ होला नि त।
हाम्रो चाडलाई खुलेर मान्न त पाएको छ होइन, तर यो चाडलाई पनि त हामीले खुलेर मान्न पाउँदैनौँ नि त।
अह।
त्यो पनि त हाम्रो अधिकारको कुरा हो।
उम्, उहुँ, उहुँ, उहुँ,
मानुन् हिन्दू आर्यहरूले मानुन्, तर हामी मूलवासी मङ्गोलहरूले मान्ने त होइन।
उहुँ,
हाम्रै पुर्खालाई मारेको दिन उनीहरूले खुसियाली मनाउँछ।
उहुँ,
अनि कुन चाहिँ मानवता भएको मान्छेले चाहिँ यो आफ्नो पुर्खालाई मारेको दिन चाहिँ यो खुसियाली मनाउँछ?
उहुँ,
त्यो चाहिँ अब उनीहरूलाई सोध्ने दिन आएको छ,
अँ, उहुँ, उहुँ,
किन मान्दैछ? हिजो पो के अरे शासकहरूले हामीलाई लदाएको थियो त होइन।
उहुँ, उहुँ,
आज त हाम्रै पुर्खाहरूले मान्दिनौँ भनेर शहीद भएका छन्।
उहुँ,
जस्तै के अरे धनकुटाको चुलीवनमा हाम्रा ती दुई शहीदहरू छन्।
उहुँ, अह।
त्यस्ता शहीदहरू कति छन्? दशैँ मान्दैनौँ हामी, हाम्रो चाड होइन भनेर भन्दाखेरि मारिएका।
भन्दाखेरि उहुँ, हो।
तर उनीहरूले कतिसम्म गरेको छन् भने त्यही रामली हाङ र रिदिमा हाङले चाहिँ हामी दशैँ मान्दैनौँ, हाम्रो चाड होइन भन्दा उनीहरूलाई के अरे नुनचुक छाला काटेर नुनचुक हालेर त्यति गरेर नमरेपछि लगेर झुन्ड्याएर मारे।
उहुँ, झुन्ड्याएर मारियो। उहुँ,
अनि त्यही रामलिहाङ र रिदिमा हाङको के अरे शालिगमा जानको लागि चाहिँ उहाँ पर कुन ठाउँमा एक ठाउँमा लगेर कुखुरा काटेर अनि टिका लगाएर अनि मात्रै चाहिँ रामलिहाङ रिदिमा हाङलाई चाहिँ दर्शन गर्न जानु भनेको त कस्तो कुरा हो?
ए अँ। उम्।
त्यो त गलत हो नि त। जसले दसैँ मान्दैन उसैलाई त्यस्तो गरिरहेछ,
अहिले पनि त्यही छ कि छैन? उहुँ। भनेपछि यहाँ दसैँको खुलेर पनि हाम्रो होइन चाड भन्न पाइरहेको थिएन त्यतिखेर।
पाइरहेको थिएन र अहिले पनि छैन।
अँ। उहुँ,
किन छैन भन्दा मूलवासीहरूको चाड होइन नि त दसैँ, आर्यहरूको मात्रै हो।
उहुँ, उहुँ,
आर्यहरूले हामी हिन्दूहरूको मात्रै चाड किन भन्न सक्दैन उनीहरू र सबै नेपालीहरूको चाड भनेर प्रचार गर्छ?
उहुँ। किन?
त्यो त गलत हो नि त।
अँ,
उनीहरूले हामी सबैलाई हिन्दूमा गनेर हामीलाई दबाइराखेको छ नि त।
उहुँ, अब
यो देशको मूलवासी भएर पनि हाम्रो मौलिक अधिकार र हाम्रो दबाएको अस्तित्व, हाम्रो अस्तित्व, हाम्रो मङ्गोल अस्तित्वलाई दबाइरहेको छ।
उहुँ,
मेन जरा त यहीँनिर छ नि त, कारण त।
उहुँ।
जस्तो अब मूलवासीहरूको चाडपर्व पनि विभिन्न किसिमको हुन्छ, आफ्नो आफ्नो समुदायको आफ्नो गुरुङको लोसार हुन्छ, तामाङको पनि लोसार, श्रेष्ठको पनि एउटा लाखे चाड हुन्छ।
हजुर, आफ्नो समुदायको छ। अब जस्तै लाखे यहाँ सुन्नु न, यसमा एउटा कुरा भन्न मन लागेको छ।
तर हजुर।
नेवारहरूको होइन, नेवारहरूको एउटा महान चाड नै हो नि त त्यो क्वाटी पूर्णिमा।
हो।
क्वाती पूर्णिमा अब भन्दाखेरि क्वाटी भनेर त्यो शब्दलाई चाहिँ तलाई चाहिँ ट भनिएको हो कि, अब टलाई त भन्छन्, तलाई ट भन्छन् क्या नेवारहरूले, त्यो उनीहरूलाई शब्द उच्चारण गर्न नआएर होइन।
हो। ए हजुर। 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 हो।
खासमा क्वाती पूर्णिमा हो होइन। क्वा भनेको तातो, ती भनेको रस, तातो रस खाने दिन, नौ थरीका गेडागुडी पकाएर चाहिँ त्यसको झोल रस खाने दिन, त्यो एउटा महान चाड हो नि।
ए हजुर हजुर।
त्यहाँ त कसै कुनै अरू मानवहरूलाई मारेर मनाइएको चाड त होइन, तर त्यो चाडलाई किन उनीहरूले दबाइराखेको छ त?
हजुर। होइन।
दबाएको छ नि त उनीहरूले।
अह।
उनीहरूको जनै लगाउने दिन बनाइदिएको छ रक्षाबन्धन। खोइ त नेवारको क्वाती पूर्णिमा किन दबाइँदैछ नेवारको चाडलाई पनि?
ए अह।
यो त नेवारको त महान चाड हो।
हो।
जस्तै असार जेठ असार साउन होइन, बर्खा झरी रुझेर अन्न बाली रोपेर फलाएर, फलाउन के अन्न बाली लगाएर अनि बाहिर निस्केर चाहिँ अनि एउटा तातो आफ्नो शरीरलाई ऊर्जा हुने, ऊर्जा मिल्ने, आफ्नो शक्ति मिल्ने, नौ थरीको गेडागुडीलाई उमारेर त्यसमा उमार्दाखेरि जति दाना मात्रै खाँदा जति भिटामिन पाइन्छ भने त्यसको 10 गुणा चाहिँ उमारेर खाँदाखेरि भिटामिन पाइन्छ होइन।
हजुर हजुर। अँ अह। मिल्ने। अह। अह। उहुँ, उहुँ,
त्यसको जुन त्यो उसको मेन तत्त्वहरू पाइन्छ।
हजुर।
त्यो भएर नेवारहरूले त्यो गेडागुडीहरूलाई चाहिँ उमालेर खाने जुन एउटा चाड क्वाती पूर्णिमा भनेर राखेको, तर त्यो चाडलाई पनि उनीहरूले दबाइदिएको छ, दबाएको छ उनीहरूले।
दबाइएको छ।
उनीहरूको त्यो धागो के अरे जनै लगाउने अरू नै बेला अरू नै ठाउँमा बनाउँदा नि हुन्छ नि, तर नेवारको क्वाती पूर्णिमाकै दिन किन बनाइँदैछ रक्षाबन्धन भनेर?
जनै लगाउनु। अह। अँ, अँ,
एउटा नेवारले सोर्त फुर्त नेवार समुदायले खुसियाली गेडागुडीको झोल खाएर आफ्नो शरीरलाई तन्दुरुस्त बनाउन एउटा चाड मनाइरहेछ भने त्यो चाडलाई किन दबाब गर्यो, थिचियो पुरियो?
उहुँ, उहुँ, उहुँ,
जनै पूर्णिमा किन बनाइयो, रक्षाबन्धन किन बनाइयो, तर नेवारहरूको क्वाती पूर्णिमा किन बनाइएन?
उहुँ, उहुँ, अह।
कुरा त्यस्तो छ। अब हाम्रो मान्छेहरूले बुझ्दैन होइन, तर हामीलाई हाम्रो स्टेप स्टेपमा पाइला पाइलामा हाम्रो चाहिँ परम्परा रीतिरिवाजहरूलाई उनीहरूले दबाएर राखेको छ अहिले पनि।
अह हो। विभेदहरू छ। दबाइएको छ। जस्तो अब यो दशैँ भनौँ न होइन, दसैँले चाहिँ दशैँ आउनुभन्दा कति समथिङ 5-7 दिन अगाडिदेखि बिदा दिएर एकैचोटि तिहार पछिबाट तिहार पछि एक महिना लाग्छ भने
तिहारपछि एक महिना 10-15 दिनको बिदा हुन्छ, तर नेवारको एक दिनको क्वाती पूर्णिमालाई किन दबाइएको छ त?
अब मूलवासीहरूको
किन उनीहरूले चाहिँ त्यो जनै पूर्णिमा राखिदियो, जनै लाउने दिन बनाइदियो, किन रक्षाबन्धन भनेर बनाइदियो? अरू दिन बनाउँदा पनि त हुन्छ नि।
हुन्थ्यो।
त्यो जनै लाउनु भनेको त के हो, हल्का फुल्का चिज हो, तर महिनौ 2-3 महिनौ झरीमा रुझेर अनि आफ्नो शरीरलाई ऊर्जा ओस होस् भनेर मनाइने चाडलाई किन दबाउँदैछ यो सरकारले?
हरेक
यहाँ पनि त छ नि कुरा।
भनेर चाहिँ सरकारलाई तपाईँले एउटा प्रश्न दिन चाहनुहुन्छ होइन?
प्रश्न होइन, यो त चुनौती नै म दिन्छु यिनीहरूलाई।
हरेक यो मूलवासीको चाडपर्वलाई चाहिँ दबाइएको छ भनौँ न होइन?
दबाइएकै छ, यो हाम्रो समुदाय नै पछिको चाडपर्वहरूलाई दबाइएकै छ।
बिदा नदिने होइन दसैँलाई चाहिँ अब र पनि अब तामझामका साथ चाहिँ नेवार समुदायदेखि लिएर सबै समुदायले चाहिँ दशैँ मनाउँछ, किनकि चेतनाको अभावले भन्नुहुन्छ।
नेवारको चाड पनि होइन दशैँ, चेतनाको अभाव होइन। उनीहरूले चाहिँ जुन हिन्दूहरूले राज्य सत्ता चलाएको कारण हामी सबैलाई दबाएको छ र उनीहरूले त्यो लदाएको चाड चाहिँ हाम्रो मान्छेहरूले मानिरहेको छन् र त्यसैमा रमाउन अब बाध्य भएपछि अहिले उनीहरूले बिर्सिन सकेको छैनन्।
हो। हो।
तर हाम्रो चेतनाको कमी छ होइन। हाम्रो चाहिँ चेतनालाई चाहिँ अब हामीले परिवर्तन गर्नुपर्छ होइन। जस्तै हामीले विकासलाई विकास विकास भन्छौँ भने हाम्रो पनि चेतनाको विकास हुनु पर्यो नि त।
बिस्तारै परिवर्तन गर्नु पर्यो। हो।
हामी सधैँ त्यही के अरे विदेशी हिन्दू आर्यहरूले बनाइदिएको चाड किची किची मान्ने होइन, यति मान्नुपर्छ भनेर उ गर्छ भने हामी आवाज उठाउने।
हो।
खोइ त हाम्रो डाक्टर गोपाल गुरुङले त 5वटा क्रान्तिहरू दिनुभएको छ होइन।
हजुर।
त्यो एउटा राजनीतिक क्रान्ति, एउटा आर्थिक क्रान्ति, एउटा शैक्षिक क्रान्ति, एउटा संस्कार तथा संस्कृति क्रान्ति, एउटा सामाजिक क्रान्ति भनेर त 5वटा क्रान्तिहरू त उ गर्नुभएको छ नि त होइन।
शैक्षिक हो हजुर।
त्यो मध्येको एउटा क्रान्ति संस्कार संस्कृति हाम्रो परम्पराको क्रान्ति त त्यो पनि हो नि त। उनीहरूले हामीलाई दबाएको छन् होइन, हाम्रो परम्परालाई दबाएको छन्।
हजुर। हजुर।
अब हाम्रै अस्तित्वलाई नै दबाएर उनीहरूले हाम्रो मौलिक अधिकार खोसेर हाम्रो राज्य सत्ता जुन मङ्गोलहरूले मूलवासीहरूले मङ्गोल मूलवासीहरूले चलाउनु पर्ने सत्ता उनीहरूले चलाइराखेको। अब हामी उनीहरूले चाहिँ हाम्रो सत्ता चलायो भनेर हामीले सधैँ चाहिँ उनीहरूले नै भनेको मान्नुपर्छ भन्ने छ त? छैन नि त।
हो।
हाम्रो अधिकार खोइ त?
अब राजनीतिक
ती 1495मा आउने मान्छेहरूले भनेको कुरा पनि सधैँ मान्नुपर्छ भन्ने त छैन। त्योभन्दा त हाम्रै पुर्खाहरूको अगाडि हुन्।
जुन चाहिँ यो पहिल्यैदेखि चाहिँ राजाको हातको टिका थाप्ने चलन दसैँको दिन पनि थियो नि होइन?
हजुर, त्यो भनिन्छ होइन।
हजुर।
अब त्यो राजाको हातको ठुला ठुला ओहदाकाहरूले होइन आशीर्वाद थाप्ने, त्यो पनि हामी यो देशको मूलवासीहरूलाई दबाउनकै लागि त हो, दबाएकै त हो होइन।
अह आशीर्वाद थाप्ने। अँ। हजुर।
हाम्रो यो देशको मूलवासी मङ्गोलहरूले राज्य सत्ता चलाउनु पर्ने ठाउँमा विदेशी आर्यहरूले चलाएको छ। उनीहरूसँग कति मानवता छ? हाम्रो पुर्खालाई मारेर अनि त्यहाँदेखि हाम्रै पुर्खालाई मारेको विजय उत्सव हाम्रै भूमिमा मनाइराखेको छन्। यिनीहरूसँग कति मानवता छ र उनीहरूका सन्तानसँग कति मानव, उनीहरूको सन्तानको चाहिँ कति दिमाग छ। अब उनीहरूको सन्तानले पनि बुझ्ने दिन आएको छ कि हाम्रो सन्तान हाम्रो पुर्खालाई मारेर अनि हाम्रै भूमिमा उनीहरू रमाउँछन् भने कुनै दिन त अवश्य पनि हुन्छ भन्छ नि। छेउको सियो माझमा त एक दिन त पर्छ नि, सधैँ छेउमा मात्रै पर्दैन त्यो सियो, माझमा पर्ने दिन आउँछ, आउँदैछ, त्यो ल्याउनु पनि पर्छ।
पर्छ हो। हो। भनेपछि मूलवासीहरूको हितमा चाहिँ दशैँ छैन भनेर तपाईँ भन्नुहुन्छ।
छैन।
अब नाना यति भन्दा अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन? कार्यक्रमको अन्त्यमा चाहिँ के भन्न चाहन्छ तपाईँ?
अब हामी यो देशको शासकको चाहिँ जनता होइन, हामी यो नेपाल भूमिको एक असल नागरिक बन्नुपर्छ। त्यो असल नागरिक बन्नको लागि चाहिँ हाम्रो चेतनाको विकास हुनुपर्छ होइन।
हजुर।
र त्यो दशैँ भनेको चाहिँ बाहुनहरूले मान्छन्, आर्यहरूले मान्छन्, हामी मङ्गोलहरूले मान्ने होइन। हाम्रो चेतनाको विकास गर्नुपर्छ। त्यसमा हाम्रो कति आर्थिकहरू भइरहेछ। यहाँ एक पक्षले दशैँ मनाउँछ एकदम गडगडागड गरेर, त्यही हाम्रै समाजमा एक छाक के अरे धानको भात खानलाई हम्मे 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 पर्ने पनि त हाम्रै समाजमा मान्छेहरू छन्। खोइ त तिनीहरूको लागि चाहिँ
भनेपछि दशैँ चाहिँ मान्नुहुन्न, अब तिहार जस्तै बलिहाङ चाहिँ मनाउनुहुन्छ होइन?
बलिहाङ चाहिँ मानिन्छ, किनभने अब त्यो हाम्रो राजाकै बारेमा होइन, त्यो के अरे हाम्रो पुर्खालाई मारेर बनाए जस्तो, अर्थात् हामीले चाहिँ आर्य पुर्खाहरूलाई मारेर मनाएको त होइन तिहार त।
हजुर। होइन। अह।
जस्तै अब बलिहाङ हाम्रै मङ्गोल राजाहरूको बारेमा होइन, हाम्रै मङ्गोल राजालाई बिराम भएर होइन, अनि त्यहाँदेखि राम्रो हुँदाखेरि होइन गाउँ गाउँ के अरे एकदम दूर दराजसम्म पुगेर चाहिँ एउटा सन्देश दिएको हो होइन।
अह। अह अह। हजुर। खुसियाली। अँ।
अनि नभए किन त के अरे बलि राजाले पठाएको, हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाएको होइन। अनि के अरे रातो माटो चिप्लो पाटो चिप्लो बाटो लड्दै पड्दै आएका हामी, यो किन भनिन्छ त भन्दा यो चाड मूलवासी मङ्गोलहरूको हो होइन।
अँ। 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 हजुर।
मान्नु नमान्नु आफ्नो ठाउँमा छ, कतिले अब मान्दैनन् पनि होइन, कति तामाङहरूले पनि नमानेको मैले देखेँ होइन, देखेको छ। जस्तै अब त्यो औँसीको रातमा चाहिँ उनीहरूले बत्ती पनि बाल्दैनन्। अब यसमा दुई थरीको उहरू रहेछ क्या, अब कसैले मानिल्याए, कसैले मानेनन् र कसैले नमान्ने पनि रहेछन्। मैले अलिअलि थाहा पाएको है, नभए मलाई थाहा थिएन।
बलियाङ। ए ए अँ।
तिहार नमान्नेहरू पनि, जस्तै अब त्यो औँसीको रातमा चाहिँ बत्ती नबाल्नेहरू पनि छन् अलिअलि।
ए ए ए ए अँ। औँसी भन्नाले गाई पुज्ने दिन? ए हजुर।
जस्तै गाई पुज्ने दिन भनेर भन्नुभयो नि होइन, मानव भएर पशुलाई पुज्ने चाहिँ उनीहरूको बुद्धि हो क्या होइन।
हजुर। कुकुर पूजा, गाई पूजा, गोरु पूजा।
उनीहरूलाई गाईलाई कुकुरलाई पनि माया गर्नुपर्छ, त्यो दिन खानेकुरा दिनुपर्छ बरु होइन।
अँ।
अब त्यो उसलाई पनि खानेकुरा दिने नि, त्यसलाई पुज्ने होइन नि।
कागलाई।
मानव भएर पशुलाई पुज्नु भनेको हाम्रो दिमाग कहाँ गएको?
अँ।
हाम्रो दिमाग विकसित भएको हो त? होइन नि त। हाम्रो दिमाग विकसित भएको होइन।
अँ।
मानव भएर पशुलाई पुज्नु भगवान् बुद्धको शिक्षामा त छैन त्यो। मानवले पशुहरूलाई दया माया करुणा गर्नुपर्छ, तर पुज्ने चाहिँ होइन।
एक दिन पुज्यो अरू दिन चाहिँ होइन।
अरू दिन चाहिँ कुट्ने, ऊ कर्णालीमा होमाउने होइन, बाटो रोडमा छोडिदिने।
हजुर। अनि एक दिन चाहिँ लक्ष्मी पूजा पुज्यो।
एकछिन चाहिँ लक्ष्मी, एक दिन चाहिँ कुकुरलाई पुज्ने होइन, अरू दिन चाहिँ त्यो रोडमा खाना नपाएर भौतारिएकोले के के गर्छ गर्छ, अनि त्यतिखेर चाहिँ अनि मार्ने, एक चोक्टो मासुमा विष हालेर।
है यो कुराहरूलाई चाहिँ एकदमै बुझ्न पर्यो।
त्यो पनि पूजा गराइ भयो त भएन नि त।
हो नि त, हो।
पशुहरूलाई दया माया गर्नुपर्छ, किनभने हामी मानव भनेको चेतनशील प्राणी हौँ होइन।
हो हजुर।
विश्वमा अब बाघ जस्तो चिजलाई, हात्ती जस्तो चिजलाई पनि आफ्नो पकडमा राख्न सक्ने हाम्रो मानव दिमाग हो होइन।
सर्वश्रेष्ठ प्राणी। हजुर।
उनीहरूलाई, ती पशुहरूलाई माया गर्नुपर्छ, उनीहरूलाई दया गर्नुपर्छ, उनीहरूमा करुणा राख्नुपर्छ। प्रकृतिको नियममा त भगवान् बुद्धले भन्नुभएको छ, प्रकृतिको नियममा कसैलाई पनि छुट हुँदैन।
हो
जस्तै मैले एउटा पुतलीलाई मारेँ, एउटा कमिलालाई मारेँ भने त्यसको सजाय पाउनुपर्छ मैले प्रकृतिको नियममा। तर यहाँ प्रकृतिको नियम चाहिँ कोही पनि मान्दैनन्, अनि पशुलाई चाहिँ पुजेका छन्।
हजुर। फुलमाला लाएर होइन, दाना दिएर एक दिन।
त्यो देखाउटी क्या, देखाउटी देखाएको, तर त्यो दिमाग परिवर्तन भएको त पक्कै होइन, दिमाग चाहिँ तलतिर झरेको क्या।
हो।
पशुलाई हामीले माया गर्नुपर्छ, आफूले पालेको पशुलाई खानादाना दिनुपर्छ होइन।
हजुर।
उनीहरूबाट पनि हामीले केही लिइराखेका हुन्छौँ होइन त, लिइराखेको हुन्छौँ।
हो हजुर हजुर।
त्यही भएर
सुरक्षाहरू कुकुरहरूबाट भयो होइन।
जस्तै उनीहरूलाई दिनुपर्छ, तर उनीहरूलाई पुज्ने चाहिँ होइन।
तर यहाँ चाहिँ पुज्ने,
उनीहरूलाई मायाको आवश्यकता छ, उनीहरूलाई भोक लागेकोलाई खाना पाउने आवश्यकता छ होइन, तर पुज्ने आवश्यकता चाहिँ होइन।
तर यहाँ चाहिँ पुज्ने, उल्टो पुज्नुपर्छ भनेर चाहिँ चेतना दिइरहेको छ होइन।
उल्टो पुज्नुपर्छ। देखाउँछ, चेतना दिन्छन्। जस्तै गोबरको त ढुकुटी यसरी पर्वत उठाएर पुज्छन् होइन, त्यो गोबरलाई त गएर लगेर खेतबारीमा हालेपछि पो अन्न फल्छ होइन, सागसब्जी फल्छ।
गोबरकै उता के भन्छ, गोबर पनि खान्छ नि, गतमुत माताको भनेर।
गोबरको चाहिँ गोबर चाहिँ होइन, त्यो मुत चाहिँ खान्छन् होइन, गाईको के अरे गौत भनेर, जस्तै गाईको गोबर, गाईको गुलाई गोबर भनेर नामाकरण गरेको छन् होइन, गाईको मुतलाई चाहिँ अब पिसाबलाई चाहिँ अब गौत भनेर गरेका छन्।
हो। गौत गौत हजुर। हजुर।
त्यो परिवर्तन गर्नु कुरै ठुलो ठुलो कुरा होइन, तर मान्छेलाई चाहिँ मान्छेको दिमाग विकास गर्नुपर्ने ठाउँमा मान्छेलाई चाहिँ त्यहीँ अल्मल्याएर अन्धभक्त चाहिँ बनाउनु त्यो चाहिँ गलत हो।
ल
अनि
रमाइलो कुराकानी भयो।
हजुर
अब के भन्छ, सबैजनालाई चाहिँ अब तपाईँले एउटा सन्देश पनि दिनुभयो होइन, हामीले के मान्नुहुन्छ के मान्नुहुन्न, हाम्रो चाड के हो, आफ्नो चाड आफूले चिनौँ होइन भनेर चाहिँ एउटा सन्देश दिनुभयो।
हजुर हुन्न, हामीले के गर्नुपर्छ के गर्नु होइन। हजुर हजुर, हाम्रो दिमागको नि विकास गर्नु पर्यो, हाम्रो पुरानो सोचहरूलाई पनि बदल्नु पर्यो होइन।
परिवर्तन गर्नु पर्यो बिस्तारै।
हामीले घर पक्का बनाउँछौँ, हामीले चप्पल जुत्ता 10 लाखको 10,000को 10 लाखको लाउँछौँ भने हाम्रो सोच पनि परिवर्तन गर्नु पर्यो नि।
हुनु पर्यो।
हाम्रो हिजो अल्मलिएको सोच, अल्मलिएको दिमागलाई अब आज हामीले परिवर्तन गरेर विकासको बाटोमा हिँडाउनु पर्यो, विकसित बनाउनु पर्यो हाम्रो सोचलाई पनि।
गर्न।
म यही भन्न चाहन्छु।
ल नाना, यहाँलाई एकदमै सान्दर्भिक भनाइको लागि र तपाईँको एकदमै महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। जय मङ्गोल, जय मूलवासी है। मलाई एउटा तपाईँहरूको यो पोस्ट के अरे पोडकार्डमा बोलाएर जुन मेरा आफ्ना कुराहरू, एक दुई कुराहरू मैले जानेका सुनेका होइन, सुनेकै भए पनि सत्य हुन् होइन, असत्य त कुनै पनि छैनन्।
हजुर। हजुर हजुर हजुर। हो हजुर।
अहिलेसम्म जति पनि जस्तै कि बुद्ध धर्म मान्नेहरूले जे बोल्छन् नि त्यो सत्यै बोल्छन् र जे गर्छन् उनीहरूले सत्यै गर्छन्, उनीहरूले गलत कहिले गर्दैनन्।
सत्य बोल्छ। हो।
अब जस्तै हिन्दू धर्म मान्नेहरूले जस्तो होइन। ल धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद नाना।
जय मङ्गोल, जय मूलवासी।
हस् ल।
हजुर।